होइन, काम कारबाहीको सेवा अब अगाडि बढिसकेको छ। सेवा त तपाईँले बुधबारदेखि नै बढिसकेको देख्नुभयो होला, सरसफाइदेखि लिएर सबै कुरोहरूको। अरू जुन शाखा चाहिँ क्षति भएछ त्यस्ता शाखाहरूको चाहिँ कार्य चाहिँ हामीले अब सुरुवात गरिसकेका छौँ, होइन। अब आएका छौँ सबै साथीहरूसँग बसेर अहिले चाहिँ बैठक गरेर कसरी सेवा प्रदान गर्ने, सेवाग्राहीहरूलाई कसरी सेवा प्रदान गर्ने विषयमा चाहिँ त्यही विषयमा हामीहरू अहिले छलफल गर्दैछौँ।
अब यो जुन पुनर्निर्माण र अरू अरू व्यवस्थापन मिलाउनु पर्ने हुन्छ, यसको लागि बजेट ठुलै चाहिन्छ, यसले कसरी जोहो गर्नुहुन्छ तपाईँ?
अब यसको लागि हामीले चाहिँ सबैलाई सङ्घ सरकारहरूसँग पनि कुरा गर्छौँ माथि, होइन। र विशेष गरी चाहिँ अब चाहिँ उताबाट सहयोग पाउँछ भन्ने हामीले आशा राखेको छु। र त्यति मात्र नभइकन हामीहरूले चाहिँ नि आफ्नो उसबाट तत्काललाई अहिले सेवा सुचारू गर्नको लागि अति आवश्यक उसमा चाहिँ नि वीरगंज महानगरपालिकाले आफ्नो आन्तरिक बजेटबाट पनि केही कार्यहरूको सुरुवात गर्नेछ।
यो वीरगंज महानगरपालिकाको कार्यालयमा आगजनी गर्ने अनि तोडफोड गर्नेको पहिचान भयो कि भएन?
यो सबै सामाजिक सञ्जालबाट मैले पनि देखेको छु, होइन। यहाँ पनि सिसिटिभीमा सबै फुटेजहरू क्याप्चर भएका छन्, होइन। त्यो पहिचान भइसकेको छ र विश्वास राख्नुहोस्, उहाँहरू चाँडै नै कानुनी दायरामा आउनुहुन्छ।